रविले पोखे तीन मार्मिक गुनासा। पत्रिका पढ्न र हिडडुल गर्न नपाएकोदेखि गैरकानुनी थुनासम्म। सर्प र ढुङ्गाको कमजोर तर्क दिने राज्यमाथि उठे दर्जनौं अनुत्तरित प्रश्न।
सर्पदंशको पनि समस्या हुन सक्छ र मान्छे यहाँ विभिन्न खालका मान्छेहरू आउने भएकोले ढुङ्गाले हान्ने, इँटाले हान्ने, विगत केही वर्ष अगाडि पनि यस्तो खालको घटना भएकोले यसलाई चाहिँ हामीले उहाँकै सुरक्षालाई को हिसाबले राखेको भन्ने कुरा आयो।
लोकतन्त्रको स्वास्थ्य र नागरिक स्वतन्त्रताको स्तर मापन गर्ने एउटा प्रमुख मानक त्यस देशको कारागार प्रणाली र कैदीबन्दीप्रतिको व्यवहार हो। जब राज्यले कुनै व्यक्तिलाई उसको स्वतन्त्रताबाट वञ्चित गरी आफ्नो संरक्षणमा लिन्छ, तब उसको न्यूनतम मानवीय गरिमा, स्वास्थ्य र सुरक्षाको पूर्ण जिम्मेवारी पनि राज्यकै काँधमा आउँछ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा एक उच्च राजनीतिक प्रोफाइल भएका व्यक्ति रवि लामिछानेको सन्दर्भमा कारागार प्रशासन र समग्र राज्य संयन्त्रले प्रदर्शन गरिरहेको व्यवहारले नेपालको मानव अधिकारप्रतिको प्रतिबद्धतामाथि गम्भीर र असहज प्रश्नहरू खडा गरेको छ। सोमबार राष्ट्रिय मानव अधिकार आयोगकी आयुक्त लिली थापाको नेतृत्वमा आयोगका लुम्बिनी कार्यालय प्रमुख हरि गेवाली र इन्सेक प्रतिनिधि रिमा विशीसहितको एक उच्चस्तरीय टोलीले कारागारको स्थलगत निरीक्षण गर्यो। निरीक्षणका क्रममा पर्दा पछाडि लुकाइएको तितो यथार्थ र एक कैदीले भोगिरहेको भौतिक तथा मनोवैज्ञानिक सकसको पर्दाफास भएको छ। बाहिर हल्लामा आए जस्तो सुविधा सम्पन्न भनिएको जीवन र भित्रको वास्तविकता बीचको खाडल कति गहिरो छ भन्ने कुरा आयोगको टोलीले जे देख्यो र जे सुन्यो त्यसले स्पष्ट पार्छ। सभापति रवि लामिछानेका तीन प्रमुख गुनासा, अधिकार हननको श्रृङ्खला। कारागारको 4 नम्बर ब्लकमा रहेका रवि लामिछानेसँगको कुराकानीका क्रममा उनले व्यक्त गरेका गुनासाहरू सामान्य गुनासा भने थिएनन्। ती मानव अधिकारका आधारभूत सिद्धान्तहरूको उल्लङ्घनका जीवन्त उदाहरण थिए। ती गुनासाहरूले उनको व्यक्तिगत पीडा मात्र होइन, कारागार प्रशासनको गैर जिम्मेवारीपन र सम्भावित राजनीतिक प्रतिशोधको गन्ध समेत दिन्छ। यस्ता गुनासा गर्दै भावुक बने रवि। नम्बर 1, खुला र स्वच्छ हावामा हिडडुल गर्न पाएको छैन। लामिछानेले व्यक्त गरेको पहिलो र सबैभन्दा मार्मिक गुनासो थियो, करिब 100 दिनदेखि उनले खुला र स्वच्छ हावामा हिडडुल गर्न पाएका छैनन्। यो केवल शारीरिक स्वास्थ्यको कुरा मात्र होइन, यो मानसिक स्वास्थ्यसँग पनि जोडिएको छ। एउटा सानो बन्द कोठामा महिनौसम्म थुनिनु, सूर्यको प्रकाश र बाहिरी हावाबाट वञ्चित हुनु आफैमा एक प्रकारको मनोवैज्ञानिक यातना हो। आयोगको टोलीले जब उनको कोठाको निरीक्षण गर्यो, यो गुनासोको पछाडिको भौतिक कारण स्पष्ट भयो। उनको कोठाका झ्यालहरूलाई बाहिरबाट प्लाइवुडले टालिएको छ, जसले गर्दा हावा र प्रकाश छिर्ने कुनै सम्भावना छैन। आयुक्त लिली थापाले यसलाई बेसिक ह्युमन राइटको हननको रूपमा पनि चित्रण गरिन्। सुरक्षाका नाममा कैदीहरूलाई स्वच्छ हावाबाट वञ्चित गर्नु कुनै पनि तर्कले जायज हुँदैन। कारागार प्रमुख सुरेश भण्डारीले यसको कारणबारे अनौठो र कमजोर तर्क प्रस्तुत गरे। उनका अनुसार कारागार खुला भएको वरपरका घरबाट देखिने, बाहिरबाट ढुङ्गामुढा प्रहार हुन सक्ने र सर्पदंशको समेत खतरा भएकाले लामिछानेकै सुरक्षाका लागि झ्याल टालिएको थियो। यो तर्क आफैमा विरोधभासपूर्ण छ। यदि कारागारको सुरक्षा व्यवस्था यति कमजोर छ कि बाहिरबाट ढुङ्गा प्रहार हुन सक्छ वा सर्प पस्न सक्छ भने त्यो कैदीको होइन, कारागार प्रशासन र सरकारको असफलता हो। एउटा उच्च प्रोफाइलको कैदीको सुरक्षा व्यवस्था गर्न नसकेर उसलाई गुफा जस्तो कोठामा थुनेर राख्नुलाई सुरक्षा भनिँदैन, यसलाई अकर्मण्यता र गैर जिम्मेवारी भनिन्छ। आयुक्त थापाले तत्कालै ती प्लाइवुड हटाएर हावा छिर्ने वातावरण बनाउन निर्देशन दिएकी छिन्। उनले भनेकी छिन्, कुनै पनि कैदीबन्दीलाई ल्याएर राखेपछि सुरक्षाको जिम्मेवारी सरकारले लिनैपर्छ। सरकारले सुरक्षाको बन्दोबस्त गरेर कैदी राख्नुपर्ने हो, तर त्यो नभएको हामीले पायौँ। यसले देखाउँछ कि सुरक्षाको बहानामा लामिछानेको न्यूनतम मानव अधिकार खोसिएको थियो। नम्बर 2, आफूलाई गैरकानुनी थुनामा राखेको आरोप। लामिछानेको दोस्रो गुनासो अझ गम्भीर र कानुनी शासनको उपहाससँग सम्बन्धित छ। उनले आफ्नो कारागार स्थानान्तरणका लागि निवेदन दिएको र अदालतले त्यसको अनुमति समेत प्रदान गरिसकेको अवस्थामा पनि उनलाई गैरकानुनी रूपमा यही कारागारमा रोकेर राखिएको छ। यो विषयमा आयोगले गम्भीर ध्यानाकर्षण भएको समेत बताइसकेको छ। एक कैदीले कानुनी प्रक्रिया पुरा गरेर अदालतबाट पाएको सुविधालाई कार्यान्वयन नगर्नुको पछाडि के कारण हुन सक्छ, आयुक्त थापाले प्रश्न गरे।
बन्दीले नै स्थानान्तरण गर्न पाऊँ भन्दा अदालतले अनुमति दिँदा पनि अर्को ठाउँ स्थानान्तरण गर्न नसक्नुका पछाडि के छ? यो प्रश्न केवल आयोगको मात्रै होइन, यो अहिले समग्र न्याय प्रणाली र नागरिक अधिकारप्रति सचेत हरेक व्यक्तिको हो। के कारागार प्रशासन अदालतभन्दा माथि हो वा कुनै अदृश्य राजनीतिक शक्तिले अदालतको आदेशलाई समेत निस्तेज पारिरहेको छ? यसले लामिछानेलाई केवल एक कैदीको रूपमा नभई एक राजनीतिक बन्दीको रूपमा व्यवहार गरिँदैछ कि भन्ने आशंकालाई बलियो बनाउँछ। आफ्नो अनुकूल स्थानमा कानुनी प्रतिरक्षाको तयारी गर्न पाउने अधिकारबाट वञ्चित गर्नु न्यायमाथिको पहुँचलाई साँघुरो पार्नु हो। आयोगकी आयुक्त थापाले काठमाडौँ फर्किएपछि कारागार व्यवस्थापन विभागसँग यसबारे छलफल गर्ने प्रतिबद्धता जनाएकी छिन्। तर यो ढिलाइले हरेक दिन लामिछानेको अधिकार हनन भइरहेको छ भन्ने तथ्यलाई बदल्दैन। 3. सूचना र सञ्चारबाट वञ्चित गरिएको गुनासो। तेस्रो गुनासो सूचनाको हक र सामाजिक सम्पर्कसँग सम्बन्धित छ। लोकतान्त्रिक पार्टीका सभापति समेत रहेका लामिछानेले दैनिक पत्रिका समेत नियमित पढ्न नपाएको र आफूलाई भेट्न आउने शुभेच्छुक कार्यकर्ता र कानुनी सल्लाहका लागि आउने व्यक्तिहरूसँग सहज भेटघाट गर्न नपाएको बताएका छन्। कारागार प्रशासनले पत्रिका नल्याइदिने र कसैले व्यक्तिगत रूपमा ल्याइदिए मात्र पढ्न पाइने व्यवस्थाले सूचनामाथिको पहुँचलाई नियन्त्रित गर्न खोजिएको देखिन्छ। बाहिरी संसारमा के भइरहेको छ, देशको राजनीतिक अवस्था कस्तो छ र आफ्नो बारेमा मिडियामा के कस्ता बहस भइरहेका छन् भन्ने जानकारीबाट एक व्यक्तिलाई वञ्चित गर्नु उसलाई मानसिक रूपमा कमजोर बनाउने एउटा रणनीति हुन सक्छ। अनुगमनका क्रममा उनको कोठामा एउटा सानो रेडियो भेटिनुले उनको सूचनाको भोगलाई देखाउँछ, तर त्यो पर्याप्त छैन। त्यस्तै आफ्ना कार्यकर्ता र शुभेच्छुकहरूसँगको भेटघाटमा सहजता नहुनुले उनको राजनीतिक र सामाजिक जीवनलाई समेत प्रभावित पारेको छ। भेटघाटका लागि पारदर्शी र सहज प्रक्रिया नहुँदा कैदी र उनका आफन्तहरूले अनावश्यक झन्झट बेहोर्नुपर्ने अवस्था सिर्जना हुन्छ, जुन आफैमा दण्ड सरह हो। आयोगको आँखामा कोठाभित्रको यथार्थ, हल्ला र वास्तविकता। बाहिरी सञ्चार माध्यममा लामिछानेले कारागारमा एसी सहितको सुविधा सम्पन्न जीवन बिताइरहेको भन्ने हल्ला चलिरहेका बेला मानव अधिकार आयोगको टोलीले देखेको दृश्य ठिक उल्टो र दयनीय थियो। एसीको हल्ला र पङ्खाको सत्य। आयोगको टोलीले स्पष्ट रूपमा पुष्टि गर्यो, लामिछानेको कोठामा कुनै एसी छैन, त्यो केवल दुईवटा पङ्खा छ। एउटा छतमा झुन्डिएको साधारण पङ्खा र अर्को स्ट्यान्ड पङ्खा। इन्सेक प्रतिनिधि रिमा विशीले कोठाको जुन विवरण प्रस्तुत गरिन् त्यसले कुनै सुविधा भन्दा पनि कष्टकर जीवनको चित्र कोर्छ। उनका अनुसार कोठामा जिप्सन लगाइएको छ, तर सुविधाका नाममा एउटा छोटो सोफा, मान्छे सुत्दा पनि खुट्टा खुम्च्याउनु पर्ने जस्तो देखिने छोटो बेड, किताब राख्ने एउटा सानो टेबल र एउटा कुर्सी मात्रै छ। कोठाभित्रको कहाली लाग्दो अवस्था, खुला शौचालय र गन्ध। सबैभन्दा आपत्तिजनक र मानव गरिमाको खिलाफमा रहेको दृश्य थियो कोठाभित्रै रहेको खुला शौचालय। त्यो शौचालयमा ढोका छैन। एउटा कोठामा खाने, सुत्ने र शौच गर्ने ठाउँ हुनु स्वास्थ्य र सरसफाइको दृष्टिकोणले पनि अत्यन्तै जोखिमपूर्ण र अमानवीय हो, रिमा विशीले थपेकी छिन्। भित्र उहाँले सुकाएको लुगाबाट राम्रोसँग नसुकेको जस्तो स्माइल गन्ध आइरहेको थियो। बन्द कोठा, हावा नछिर्ने वातावरण, खुला शौचालय र ओसिलो गन्ध, यो कुनै सुविधा सम्पन्न कैदीको होइन, बरु आधारभूत मानवीय अवस्थाबाट पनि वञ्चित एक व्यक्तिको कोठाको चित्रण हो। खानाको सन्तुष्टि। यति धेरै असुविधाका बीच पनि लामिछानेले खानाको व्यवस्थामा भने सन्तुष्टि जनाएका छन्। उनले कारागारकै खाना खाने र आफ्नो शरीर हेरेर खाने गरेको बताए। यो उनको व्यक्तिगत सहनशीलता र आत्मा संयम हुन सक्छ, तर यसले कारागारले प्रदान गरेका अन्य अमानवीय अवस्थाहरूलाई पनि छोप्न सक्दैन। बृहत तस्बिर, क्षमताभन्दा बढी कैदीबन्दी र प्रणालीगत चुनौती। लामिछानेको मुद्दा एक प्रतिनिधि घटना मात्रै हो। आयुक्त लिली थापाले औँल्याएझैँ कारागारको सबैभन्दा ठुलो मानवाधिकार हनन भनेकै क्षमताभन्दा बढी कैदी राखिनु हो। जब एउटा कारागारले आफ्नो क्षमताभन्दा दोब्बर तेब्बर कैदीबन्दी कोचेर राख्छ, तब त्यहाँ व्यक्तिगत सरसफाई, स्वास्थ्य, खाना र न्यूनतम मानवीय व्यवहार कायम राख्न असम्भव हुन्छ। लामिछाने जस्तो उच्च प्रोफाइलको व्यक्तिले त यस्तो व्यवहार भोग्नु परेको छ भने पहुँच नभएका आवाजविहीन अन्य हजारौँ कैदीबन्दीहरूको अवस्था कस्तो होला भनेर सहजै अनुमान लगाउन सकिन्छ। उनीहरूको जीवन झन कति कष्टकर र नारकीय होला। राज्यको दायित्व कैदीलाई थुनेर राख्ने मात्र होइन, उनीहरूलाई सुध्रिएर समाजमा पुनः स्थापित हुनुका लागि एउटा मानवीय वातावरण प्रदान गर्नु पनि हो। तर नेपालका कारागारहरू सुधार गृहभन्दा पनि यातना गृह जस्ता बन्दै गएका छन्, जहाँ आधारभूत मानव अधिकारको समेत सम्मान हुँदैन। राष्ट्रिय मानव अधिकार आयोगको यो निरीक्षणले पनि रवि लामिछाने प्रकरणमा जेल प्रशासन र सम्बद्ध सरकारी निकायहरूको गम्भीर लापरवाही र सम्भावित बदनियतलाई सतहमा ल्याइदिएको छ।
स्वच्छ हावामा हिँड्न नपाउनु, अदालतको आदेशलाई समेत व्यवस्था गरिनु र सूचनाबाट वञ्चित गरिनु जस्ता घटनाहरूले नेपालको कानुनी शासन र मानव अधिकारप्रतिको प्रतिबद्धतामाथि कालो धब्बा लगाइदिएको छ। आयोगले उठाएका सवालहरू गम्भीर छन् र यसको जवाबदेहिता खोजिनु अनिवार्य छ। नम्बर 1, सुरक्षाको बहानामा प्लाइवुडले झ्याल टालेर स्वच्छ हावाबाट वञ्चित गर्ने अधिकार कारागार प्रशासनलाई कसले दियो? 2, अदालतको स्पष्ट आदेश हुँदाहुँदै पनि लामिछानेको कारागार स्थानान्तरण किन र कसको आदेशमा रोकियो? के सरकार र कारागार प्रशासन न्यायालयभन्दा माथि छन्? 3, कैदीबन्दीको न्यूनतम मानव अधिकार सुनिश्चित गर्न नसक्ने तर सुरक्षाको खोक्रो बहानाबाजी गर्ने यो प्रणालीगत असफलताको जिम्मेवारी कसले लिने? आयोगले यी विषयहरूलाई कारागार व्यवस्थापन विभाग समक्ष जोरदार रूपमा उठाउने र समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाएको छ। तर यो एउटा व्यक्तिको अधिकारको सवाल मात्र होइन, यो समग्र राष्ट्रको न्याय प्रणाली, लोकतान्त्रिक मूल्य र मान्यता अर्थात् मानवीय संवेदनाको परीक्षा हो। पर्खालभित्रका मौन चित्कारहरू जबसम्म सुनवाई हुँदैनन् तबसम्म बाहिर जतिसुकै समृद्धिको नारा लगाए पनि त्यो खोक्रो साबित हुनेछ। लामिछानेको प्रकरणले उठाएका यी अनुत्तरित प्रश्नहरूको पारदर्शी र चित्तबुझ्दो जवाब राज्यले दिनै पर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।